धेरै परिस्थितिमा, धेरै अप्ठ्यारो मुसिबतमा हुँदाखेरि परमेश्वरले हामीलाई बोलाउनु भयो। जब बाइबलले भन्छ परमेश्वरले मानिसलाई बोलाउनुहुन्छ, निश्चय नै उहाँले आशिष दिनुहुन्छ अनि उहाँ आशिषको मूल हुनुहुन्छ। बाइबलले यसरी हामीलाई भनेको छ, सर्वशक्तिमान परमेश्वर एउटा हुनुहुन्थ्यो, ईश्वर हुनुहुन्थ्यो, तर मानिसले परमेश्वरको वचनलाई नागेर जाँदाखेरि उहाँको नाम यीशु भएर जोडिनु पर्यो मानिससँग। परमेश्वर पिता हुनुहुन्थ्यो अनि परमेश्वर सर्वशक्तिमान हुनुहुन्थ्यो, तर उहाँको शक्ति, उहाँको महानता, त्यही भएर यीशुले भन्नुभयो, यहाँनिर बाइबलले भन्छ बाटो, सत्य, जीवन म हुँ। उहाँ बाटो भएर जोडिनु भयो, सत्य भएर जोडिनु भयो अनि जीवन भएर जोडिनु भयो। हालेलुया। परमप्रभु महान हुनुहुन्छ। अनि बाइबलले भन्छ परमेश्वरले मन भाँचिएकाहरूलाई, यहाँनिर भजन संहितामा पढ्नुहोस् त, भजन संहिताको पुस्तक निकाल्नुहोस् त, 147:3-4 पढौँ त।
उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ।
यस।
उहाँले ताराहरूको सङ्ख्या निश्चय गर्नुहुन्छ, एक एकलाई आफ्नो नाउँ दिनुहुन्छ।
हालेलुया। यहाँनिर ताराको विषय पनि लेखेको छ, यहाँनिर टुक्रिएको हृदयलाई निको पार्ने पनि विषय लेखेको छ। अझै 5 पढौँ त।
हाम्रो परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ।
हालेलुया। परमेश्वरले कति मिठो वचन दिनुभएको छ। अझै 6 एउटा लेख पढौँ त।
परमप्रभुले दीन दुखीलाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ।
हालेलुया। जब हामी यो संसारमा थियौँ, परमेश्वरलाई जान्दिन थियौँ, यीशु भएर जोडिनु भयो। किन जोडिनु भयो? तपाईँलाई आफ्नो सृष्टिकर्ताको प्रेमबाट टाढा देखेर जोडिनु भयो अनि तपाईँलाई यति धेरै प्रेम गर्न जोडिनु भयो, आफ्नो महिमा यसरी प्रकट गर्नुभयो। बाइबलमा पढ्नुभयो भने तपाईँ निसासिएको बेला, दुःख कष्टमा परेका बेला यहाँ परमेश्वरले के गर्नुभयो? आफ्नो महिमा प्रकट गरेर येशू नाममा जोडिनु भयो। अर्को कुरो यहाँ ताराको हिसाब छ। परमप्रभुले अब्राहमलाई तारा देखाएर आशिष दिनुभयो। तपाईँ र हामी यस पृथ्वीमा जन्मिने बित्तिकै एउटा ताराको चिन्ह भएर जन्मिन्छौँ। त्यही भएर यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरूले मलाई विश्वास गर्यौ भने तिमीहरू ज्योतिमा हिन्डुल गर्नेछौ। हालेलुया। आजको वचन परमेश्वरले यति प्यारो दिनुभएको छ। अब मैले तपाईँलाई यो वचनद्वारा केही कुराहरू भन्नु गइरहेको छु अनि तपाईँहरू एकदम तयार रहनुहोस्। धेरै ठाउँबाट आज यो बेथेल एकतामा आउनुभएको छ। पहिलो प्रथम हाम्रो भाउजू पहिलोचोटि आउनुभयो। उहाँ पूर्व अञ्चलमा अनि नेपालको हरेक ठाउँमा विभिन्न ठाउँमा राम्रो एकदम सेवकाई गर्नुहुन्छ। उहाँको सेवकाई जस्तो भए पनि एकदम आत्माको सेवकाई छ। परमेश्वर आत्मा हुनुहुन्छ। अनि हाम्रो भाउजूलाई उहाँ पास्टर अनि आमा हुनुहुन्छ अनि उहाँहरूको सेवकाई असाध्यै राम्रो छ। उहाँ क्रिस्टोट एउटा के भन्छ बाइबल क्रुसेड सेवकाईमा अनि यहाँ मण्डलीमा बिर्तामोडमा, झापाको बिर्तामोडमा सेवकाई गरिराख्नुहुन्छ। उहाँलाई हामीले आफ्नो हृदयबाट परमेश्वरको नाउँमा हामी स्वागत गर्नेछौँ। हामी सबै मण्डलीले चिनेर उहाँसँग परिचय गरेर हामी स्वागत गर्नेछौँ। यो समय म भाउजूलाई दिनेछु, अलिकति उहाँले परिचय दिनुहुनेछ आफ्नो मण्डलीलाई। तपाईँहरू आज धेरै ठाउँबाट आउनुभएछ। हाम्रो बहिनीहरू काठमाडौँबाट आउनुभएको छ, भाइहरू इटरीबाट अनि बहिनीहरू अनि उहाँ काठमाडौँबाट आन्टी आउनुभएको छ। यति राम्रो मौका अवसर दिनुभएको छ कि किनकि परमप्रभु महान हुनुहुन्छ। उहाँ आन्टी त झन् नेपालमा बजेन्द्र सिंहमा उहाँ अङ्कित निरोलाको धेरै ठाउँमा सेवकाईमा हिँड्नु भएको रहेछ। अनि बजेन्द्र सिंहको सेवकाईमा गएर पागल भएको मान्छेहरू अस्ति आएर यहाँ उहाँले देख्नुभयो। त्यो भिडियो सायद बनाएको होला, हेर्नुभयो भने छक्क पर्नुहुन्छ। यहाँदेखि मान्छेले 50,000 खर्च गरेर बजेन्द्र सिंहलाई भेट्नुलाई मात्र, भेटी मात्र 50,000 दिनुपर्छ मुठीमा, त्यो पनि यसो शिरमा हात राख्छन्। अनि तर पनि घुम्नु भएछ अस्ति त्यो यहाँ 9 महिना बसेको, यहाँ आएर पागल भएपछि पुरा पागल। मैले भनेको नमानेर विदेशबाट उहाँ गएछ। मसँग जबसम्म जुटी त्यो केटी राम्रो थिए, त्यसको बाउ नाङ्गै हिँड्थ्यो, छोरी मान्छेको आफ्नो बुढीको आफ्नो छोरीहरूको कपडा लगाएर नाङ्गै हिँड्थ्यो, फकत नाङ्गै हिँड्थ्यो। त्यस्तो मान्छेलाई बाँधेर राखेको थिएँ, रक्सी आएको थियो, मैले गएर शिरमा हात राखेर कराइदिएको, आज पास्टर जस्तो भएको छ। यो उर्लाबारीमा गएर हेरे हुन्छ, उसको गवाई सुने हुन्छ, पास्टर जस्तो भएको छ। पर ऊ अगाडि बढ्नु सकेन मण्डलीको अगुवाई लिडरहरूको कारण।
त्यही भएर हामी लिडर सही हुनुपर्छ, देशको लिडर सही हुनुपर्छ, मानिस घरको लिडर सही हुनुपर्छ, सेवकाईको लिडर सही हुनुपर्छ। उयो हाम्रो सशस्त्र भाइ छन्, उहाँको लिडर सही भयो भने त देशमा आक्रमण हुन बच्छ मान्छे। लिडर सही भएन भने अर्कोले हान्छ गोली र फ्यास्सा मर्छ। यसले गर्दाखेरि हामी विभिन्न ठाउँबाट जम्मा भएका छौँ। मलाई अचम्म लाग्यो हाम्रो आन्टीको कुरा सुन्दा, बिचरा यति दुःख लाग्यो। आज मान्छेहरूले भनेको नमान्दा हिजो अमेरिकाबाट एउटाले फोन गर्यो, पास्टर बुवा यो दर्शन मैले यस्तो देखेको भन्दाखेरि धैत यस्तो कुरो कहाँ हुन्छ भनेर हप्काउने बित्तिकै मुखमा प्यारालाइसिस भएर अहिले हस्पिटलमा कुदैछ। अस्ति एउटा पास्टर हुनुहुन्थ्यो, मैले भने यो राम्रो हो नराम्रो म प्रार्थना गर्छु, मलाई भन्नु भने भनेन। 2-3 दिन पछाडि ग्रिन टीमा धरानमा पास्टरले पैसा सक्छ मर्छ भने भन्नुभयो प्रभुले मद्वारा। मैले भन्दै पास्टरहरू छक्क पर्नुभयो, मरे पनि, हामीले दफन भयो। त्यसले गर्दाखेरि अहिले परमेश्वरको वचनको आधारित मानिसहरू नभएर के भएछ, थेत्तरो भएको छ, जोइमुसी मात्र, अनि पछाडिबाट खोइमुसी, अनि यसो मुखमा पास्टरको लागि मात्र मानिसहरू के गरेको छ, जोइमुसी भन्दैछ। तर परमप्रभुको योजना यो होइन, पास्टर कोही पनि होइन, म अभिषेक त जन पनि कोही होइन, तर यीशु चाहिँ तपाईँको लागि विश्वास योग्य परमेश्वर हो। हालेलुया। तर बाइबलले के भन्छ भने अभिषेक त जसलाई आदर गर्नु चाहिँ धेरै ठुलो मूल्य हो। हालेलुया। किनकि अभिषेकलाई जसलाई आदर गर्नु, तर अहिले हाम्रो जगतमा के छ भन्दाखेरि पास्टरलाई नि ईश्वर बनाइसके, त्यो होइन। मसँग भयङ्कर अभिषेक छ, मसँग धेरै दान वरदान छ, मानिसहरूले यत्तिकै ऊ अब उहाँले अघि दर्शन देख्नुभयो, यहाँ सबै कुरो देख्छ, तर म होइन। मलाई यो बेथेल एकता भनेर दिएको चारचोटि बुढी र मैले प्रार्थना गरेर माग्दा बेथेलमा एकता थप्नु हो, बेथेल भनेर तीनचोटि मलाई बोलाउनु भयो प्रभुले। सपनाबाट प्रार्थना गर्दा भूकम्प निकालेर आज बेथेलको अर्थ मेरो नामै बेथेल बनाएर बोलाएको रहेछ, तर पनि म केही होइन। धेरै मान्छे हिजो यहाँ देख्नुभएको भने हिजो झन् अहिले आउनुहुन्छ होला पास्टर बुवाहरू, यति भयङ्कर लुकेको दुष्ट आत्मा भित्रबाट हात पक्रिदिएको, कब्जा नगर मलाई छोड भने, अनि पास्टरनीहरू सायद अहिलेसम्म खोल्दोली भएछ। किन भन्दाखेरि दुष्टले हामीलाई भ्यातलुङ जुका भ्यातलुङहरू चाहिँ भैँसीमा टाँसे जस्तो टाँसिन्छ। मानिसहरूले वचन प्रचार गर्छ बुझ्दैन, मानिसहरूले वचनको भाग बोल्छ बुझ्दैन। बाइबलले भन्छ मलाई खोज, ममा र मेरो अधीनतामा र मेरो आज्ञामा र म तँलाई आशिष दिन्छु। हालेलुया। त्यसले गर्दाखेरि हाम्रो पास्टर आमा हुनुहुन्छ, हामी सबैजनाले उहाँलाई स्वागत गर्नेछौँ। सायद खदा थिएन होला हाम्रो पास्टर आमाले उ गर्ने, अस्ति खदा थियो कि थिएन त्यो मलाई थाहा भएन, अब उहाँले जान्नुपर्ने यो घरको कुरो,
यहाँ खदा अघि लागिसकेको छ।
यो के भन्छ सिस्टमेटको कुरो आशेरलाई र पास्टर आमालाई भाइहरूलाई अब नयाँ उनीहरू छ यहाँको सुरुमा उनीहरूलाई तालिम। अनि अर्को कुरो एकदम जान्न बुझ्न नम्र ज्ञानी भएको छ, छोरी ज्ञानी हुँदैछ, बहिनी ज्ञानी भएको छ, हामीले जोडिकन उहाँहरू धेरै अलग भएको छ। परमप्रभुले चिन्ता लिनुहुन्छ आफ्ना अभिषिक्त जनहरूको। अभिषिक्त जनहरूको छायामा यशायाको पुस्तक 60:3 यशायाको पुस्तक 60:3 भन्छ, तेरो छायामा पोता लाग्न धेरै मानिस आउनेछन्, राजाहरू महाराजाहरू आउनेछन्, पनि सके मसँग। हालेलुया। किनकि म भित्र भएको परमेश्वरले काम गर्नुहुन्छ। अनि यहाँनिर ठुलो दर्शन आज हाम्रो बहिनीले अस्ति देखेछ, हिजो पास्टर बाउले देखेछ, प्रार्थना सपना देखेछ, के भन्छ भैँसीलाई, अनि त्यहाँदेखि उसलाई के भन्छ मारेको, पवित्र आत्मा मेरो अघि पछि, अनि त्यहाँदेखि उसले पवित्र आत्माले त्यो दुईटा भैँसीलाई चाहिँ कुवामा गाडेर मारेको दर्शन सपना देख्दैछन्। यसले गर्दाखेरि विजय चाहिँ परमप्रभु हुनुहुन्छ। हिजो हाम्रो भाइको फौजीको यस्तो सिधा डाँडामा म गएको अरे, ज्योतिको आगोमा हिँड्दै थिएँ अरे।
नगर ल, ज्ञानी भएर बस ल।
ज्योतिको आगो भनेको बाटो। यीशुले के भन्नु, म ज्योति हुँ, बाटो हुँ, सत्य हुँ, जीवन।
ल वचन सुन न गुरुबारको है।
हामीले आज यो संसारमा बुझ्नुपर्ने वास्तविकता कुराहरू यहाँ छ।
भरे अनि प्लेन किन्नु परेन, ज्ञानी भएर बस ल है।
वचनले के भन्छ? मैले हिजो त्यो भाइहरूलाई हाम्रो बाउलाई भने, अगमबानीले र चमत्कारले प्रभुले स्वर्ग लानुहुन्न, येशू भित्र हुनुपर्छ। सबैले चमत्कार हुन्छ, सबैले अगमबानी गर्छ, तर यीशु भित्र भएन भने त्यो अगमबानीले त्यो के भन्छ चमत्कारले स्वर्ग जाइँदैन भनेर भन्दाखेरि छक्क पर्नुभयो। किन भन्दाखेरि मानिसलाई धेरै कुराहरू प्रकट गर्न वचन दिएको छ। आमेन। मानिसलाई व्यवस्था र अगमवक्ताको पुस्तक दिएको छ, धेरै कुराहरू प्रकट गरेर ख्रिस्टमा जोडिएर हिँड्नुको लागि। त्यही भएर धेरै ठुलो आशिष परमप्रभु हुनुहुन्छ। परमप्रभुले तपाईँ र मलाई यस संसारमा बोलाउँदै आशिषको मूल भनेर बोलाउनु भएको छ। हामी आशिषको मूल भएर राज्य गर्न सक्छौँ। लिएर खडा हुनेछ।
धरानलाई बेतेल यरूशलेम भनेर प्रभुले घोषणा गर्नुहुँदैछ। हालेलुया। किनकि मानिसहरूलाई धेरै प्रेम गर्ने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। येशूको जस्तो प्रेम कहीँ छैन। आमेन, हालेलुया। धेरै मानिसहरूले बुझेको छैन। आज संसारमा हामीले प्रभुलाई जान्नुपर्ने, बुझ्नुपर्ने, इसाई भएर अथवा अन्य जातिहरूलाई हामीले असल सुसमाचार दिनुपर्ने। हालेलुया। केही कुरो मिस्टेक भोलि गएर मण्डलीमा त म मिस्टेक है गर्नु दिन्न।
मैले त पहिल्यै भनेको।
ल प्रभुलाई धन्यवाद भएको होस्।
जय मसीह सबैजनालाई।
ल हालेलुया।
धन्यवाद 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 धन्यवाद।
अनि हाम्रो बुढी भएको दिदी हुनुहुन्छ, धेरै ठाउँबाट सेवकाई गरेर यहाँ आउनुभएको छ, उहाँलाई पनि हामी बोलाएर खदा लगाएर स्वागत गर्नेछौँ।
त्यही त
हालेलुया। अनि भाइहरूलाई पनि तालीको साथ स्वागत गर्नेछौँ।
धन्यवाद।
हाम्रो सानो भाइ भयो लाउरे, हेर न कस्तो मस्त अगमवक्ता हुनुपर्छ है।
अनि
ल स्वागत गर्नेछौँ। अब यो कि कति कुराहरू उहाँ इन्डियामा हुँदा त जो जो आउने बित्तिकै म स्वागत गर्थेँ, किन टन्न ल्याएर राखिन्थ्यो, यहाँ राखिएको छैन वास्तवमा, एउटा दुइटा निकालिन्छ।
सकिएको छ।
ल दिदीलाई उठाएर आउनु। दिदीलाई पनि मेरो दिदीले धेरै ठाउँमा धेरै वर्षदेखि विश्वासी नभएर अशान्ति मन बोकेर आउनुभएको छ। प्रभुले शान्ति, यो खदा भनेको एउटा चिनो अनि एउटा सम्बन्ध, एउटा प्रेम।
अनि उहाँ चाहिँ मेरो आउनुभयो एक हप्तासम्म हामीसँगै हुनुहुन्छ, तर एकदम फुर्ती हुनुहुँदो रहेछ। उमेर धेरै गए पनि धेरै फुर्ती क्या हरेक कुरामा, अनि खतरङ खुत्रुङ। अनि प्रभुलाई महिमा होस्, आमा जस्तै लाग्छ। म प्रभुले धेरै आशिष दिउन्, अझै आयु बढाइदिउन्, प्रभुले शक्तिशाली बनाउनु।
आमेन। ल हाम्रो भाइ बहिनीहरूलाई ल भाइले नि भन्दा हुन्छ अथवा बहिनीले भन्दा हुन्छ, एकजनाले उठेर आफ्नो परिचय नाम दिने सबै मण्डलीलाई, अनि हामी उहाँहरूलाई पनि स्वागत गर्नेछौँ। ल भाइले उठ्यो भने बहिनीले उठ्यो भने हुन्छ, जसको मुख जसको दर्शन देखेको ल त्यो अलिक यहाँ आउने त।
दर्शन देखेको
अनि हाम्रो बहिनीले कस्तो दर्शन देख्यो उता फर्केर भनिदिने, ल कसरी देख्यो अनि के भयो, मसँग जोडेको कति महिना भयो सबै भनिदिने। ल नाम कहाँबाट आयो, कहाँ जन्मियो, कहाँ बुढा हो, घर सबै भनिदिने।
येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
विशेष चाहिँ
अलि बेसमारी अलि उता गएर अलि माथि पनि टेक्नु, त्यहाँ टेकेर उता बसेर अलि बेसमारी सुनाइदिनु सबैलाई।
यही माथि टेक्नु।
यति नै खेर उहाँसँग जोइन भयो भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन होइन। विशेष चाहिँ मेरी आमा जुन हस्पिटलमा हुनुहुन्थ्यो अपरेसन हुँदाखेरि मैले त्यतिखेर परमेश्वरसँग मैले प्रार्थना त गर्दै थिएँ। अनि त्यतिखेर चाहिँ जुन प्रभुको दासद्वारा चाहिँ मेरो आमाको जीवनमा चाहिँ प्रभुप्रति एउटा फर्किने विश्वास दिलाइदिनुहुन्छ, त्यो दाससँग चाहिँ म भेट्नेछु भनेर मैले प्रतिज्ञा गरेको थिएँ परमेश्वरसँग। अनि जब उहाँसँग मेरो कन्ट्याक्ट भएर उहाँले प्रार्थना गरिदिनु भयो, अनि पछि फेरि पनि पछाडि उहाँले फेरि आमासँगै फोनमा कन्ट्याक्ट भएर प्रार्थना भएपछि उहाँले जब प्रार्थना गरेर पानी खुवाइदिनु भयो, त्यहाँबाट आमाले के भन्नुभयो भने म चर्च जान्छु भनेर उहाँले भन्नुभयो।
हालेलुया।
नत्र भने त्योभन्दा अगाडि उहाँले कहिले पनि म चर्च जान्छु भन्नुहुँदैन। मैले यत्रो पीडा यत्रो कष्ट खप्नुभन्दा तपाईँ एकचोटि चर्च जानुभन्दा अह मेरो छोराछोरीको बिहे गर्नु छ त लागि गइस्, ठिकै छ तेरो बाटो गरिखा, म मेरो छोराछोरीलाई यति नगरेसम्म नगर्दिनँ भन्थ्यो। पीडाले दिनरात तडपिरहनुहुन्थ्यो, तर पनि उहाँले मान्नु भएन। अनि त्यतिखेर चाहिँ मैले के भनेको थिएँ भने परमेश्वर उहाँको लागि म धन्यवाद भेटी चाहिँ म उहाँलाई दिनेछु भनेर मैले त्यतिखेर प्रतिज्ञा गरेको थिएँ। अनि मैले अनि अस्ति नै उताखेरि जाँदाखेरि नै अब आमा त अहिले यो संसारमा हुनुहुन्न, प्रभु घर गइसक्नुभयो, तर पनि आमा गए पनि त मैले त्यो अभन्दा अगाडि नै मैले त्यो भनिसकेको थिएँ त्यो भेटी दिन्छु भनेर। अनि त्यही भेटी चाहिँ म दिनका लागि आएको। अस्ति नै म आएको थिएँ, त्यतिखेर भेट्ने समय मेरो भएन। अनि प्रभुले चाहिँ हजुरहरूसँगै सेवा सङ्गतिसँगै जोडिदिनु भयो।
अनि यहाँ सपना कि दर्शन देखेको
अनि त्यस पछाडि अनि अस्ति भर्खरै त्यो सपना दर्शन लगभग भर्खरै भर्खरै
जस्तो देखेँ।
अनि त्यतिखेर यो घर, यही घर, अब म यो घरमा आएको थिएन होइन, यही हो। अनि यहाँ चाहिँ जब यो मुनिबाट चाहिँ पानी दुईवटा भोल कुदिराखेको रहेछ अरे मुनिबाट।
यस,
अनि मैले चाहिँ के भन्दो रहेछु भने सुरुमा आएर अनि अहो यो घरदेखि मुनि त यत्रो पानी पसिरहेछ, यो घर भत्किँदैन र भनेको। अनि कसले कसले मलाई भन्यो कि यो घर त भत्किँदैन, कसरी यो घर भत्किन्छ र, भत्किँदैन यो घर भने, माथिबाट पनि पहिरो आइरहेछ, कसरी भत्किँदैन भन्छ भनेको, भत्किँदैन भत्किँदैन भने, तर कसले भन्यो मलाई यो याद छैन, आवाज मात्रै जस्तो हुनु।
हालेलुया, आमेन।
अनि एकछिनपछि चाहिँ अनि उहाँ गुरुबाले के भन्नुभयो भने, अनि गुरुआमा नै रहनुहुँदो रहेछ, अनि त्यहाँ तिमीले यो छोरी मान्छेलाई चिन्छौ, यो बहिनीलाई चिन्छौ भन्यो। अनि अह चिन्दिनँ भन्नुभयो उहाँले। अनि त्यसपछि अनि यो मसँग फेसबुकमा बोलिबस्छ, जस्तो फन्ना बोली बस्छ भने, अनि ए हो भन्नुभयो। अनि त्यहाँबाट उहाँ कहाँ हराउनु भयो थाहा भएन। अनि त्यहाँबाट चाहिँ अनि बुढा आमाले यहाँ चाहिँ नबसौँ, हामी उता जाऊँ भन्नुभयो। उता हेरेको अनि ठुलो त्यहाँ चाहिँ ठुलो पहाड, अनि पहाडको छेउमा एउटा पहाडा, त्यहाँ जानुपर्ने रहेछ। अनि त्यहाँ अनि खोइ के के गफ लाउँदै लाउँदै हिँड्दै गयो, त्यहाँ नपुगिकन मेरो त्यो दर्शन त्यहीँ रोकियो। अनि फेरि मैले अर्को सपना देखेँ, विपना बिम्झेछु अरे, म सपनामै थिएँ फेरि बिम्झेछु अरे। अनि फेरि उहाँलाई म सपनाको कुरा सुनाउँछु अरे। अनि फेरि म त्यो सपनादेखि फेरि बिम्झेछु अरे। अनि मैले सपनामा यो दर्शन देखेँ भने फेरि 3 चोटि चाहिँ मैले सपनाको दर्शन बताइरहेको छु अरे क्या सपना।
हालेलुया, आमेन,
अनि त्यसपछि उहाँलाई कन्ट्याक्ट गरेँ, उहाँले के भन्नुभयो भने आऊ एकचोटि मलाई भेट, भेट्नु त मैले भेट्छु भनेर पहिला नै भनिसकेको थिएँ। र पनि फेरि उहाँले भने भेटेर मसँग कुरा गर भनेर भन्नुभयो।
आमेन।
यो घर चाहिँ लड्दैन, चट्टानमाथि बसालेको भन्नुहुन्थ्यो होइन।
अनि म त्यस्तै
चट्टान यो घर ल, बुझिसकेँ मैले।
चट्टान माथि होइन, यो घर ढल्दैन, कसैको पनि ढल्दैन भने क्या, माथिबाट नि पहिरो जस्तै खसेको जस्तो, माथिबाट पहिरो आए जस्तो, तर अनि मुनि पनि पानी बगिरहेको, त्यो सङ्गुलो पानी इँटा दुलोबाट बगेको सुँगुलो, तर अनि त्यो पानी पनि बगेको हिसाबले अनि माथिबाट पहिरो आएको हिसाबले चाहिँ म ढल्छ भन्छु अरे मैले चाहिँ।
हालेलुया, यस,
तर उहाँ को को मान्छेले ढल्दैन भने, तर आवाज मात्रै मैले त्यो मान्छे चाहिँ मैले देखेन, तर आवाज मात्रै के, आवाज मात्रै ढल्दैन ढल्दैन भन्नुभयो।
पवित्र आत्मा, यस,
अनि त्यो पहाडमा गएर त्यो सपना चाहिँ म सुनाएको सुनाएको गर्छु अरे क्या फेरि फेरि तिनचोटि आयो।
आमेन, यस।
यति भन्दै
परमेश्वरलाई धन्यवाद भएको होस्। भाइ अनि बहिनी यसरी जोटेर आज भाइलाई त मैले चिनेको थिइनँ, अनि भाइ नानीलाई प्रार्थना गर्दै थिएँ, उसले चट्टै निको भयो। अनि अर्को कुरो प्रार्थना गरेर पानी प्रार्थना गरेर यस्ता धेरै केसहरू छन्। अनि उहाँको आमा पनि प्रभुतिर फर्किन सक्नु।
अनि विशेष परमेश्वरलाई धन्यवाद भएको होस्, मेरो आमा प्रभुमा सुत्नुभयो। अनि आज म
प्रभुमा अलरेडी आएर सुत्नुभयो।
ग्रहण अस्ति मङ्सिर लगभग 9-7 गते ग्रहण गर्नुभयो। अनि त्यसपछि अब प्रभुमा अहिले सुत्नुभयो, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मलाई चाहिँ कोही को मान्छेले कि कसले मलाई चाहिँ च्यानमा गएर प्रार्थना गर्नुपर्छ भन्ने एउटा मैले चाहिँ जस सुनेको थिएँ होइन, सुनेको होला कसले भन्यो मलाई अहिले एक्ज्याक्टली यसले भन्यो भनेर थाहा भएन। जब म अनि हिजो हामी फर्किने बेलामा अनि च्यानमा गएर प्रार्थना गरेँ, अनि ठ्याक्कै प्रार्थना गरिसकेर एकछिनपछि आकाश बडाङ्गै पड्क्यो क्या, आकाश गडाङ गुडुङ गऱ्यो। अनि मैले के भने, मलाई ठ्याक्कै त्यो बेला के गयो भने आकाश पड्क्यो, यो चाहिँ 3 चोटि पड्किन्छ आकाश भन्ने याद भयो। अनि ठ्याक्कै हामी त्यहाँ बसिन्जेल 3 चोटि आकाश पड्क्यो। अनि त्यहाँबाट यता चाहिँ पड्केको छैन। अनि बहिनीलाई सोधेँ, अनि पछि पड्क्यो आकाश भनेको, दिदीले जति भन्यो त्यति मात्रै पड्किएछ, अहिले पड्केको छैन भन्यो। अनि यति भन्दै परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो नाम पवित्रा देवी राई, म धनुषा स्वतन्त्र चर्च प्रेमको उपस्थितताबाट यता आएको। अनि उहाँ मेरो श्रीमान हुनुहुन्छ। उहाँ चाहिँ खासै अहिलेसम्म सङ्गतिमा अब काम र व्यस्ततामै ध्यान भएको कारणले गर्दा सङ्गति निरन्तर भइरहेको छैन। म अहिले 4 वर्ष भयो विश्वासी भएको। यति भन्दै जय मसीह।
हालेलुया, परमेश्वरलाई धन्यवाद। बहिनीहरूको लागि, भाइको लागि, नानीको लागि, अनि हाम्रो के अरे पास्टरनी आमा अनि छोरी छोराको लागि। ल छोराछोरीलाई पनि हामीले ताली बजाएर स्वागत गर्नेछौँ। अनि त्यहाँदेखि भाइ बहिनी सबैलाई परमप्रभुले आशिष दिनुहुन्छ। आमेन। जब परमेश्वरले बोलाउनुहुन्छ तपाईँलाई आशिषको मूल बनाउनुहुन्छ। हालेलुया। परमेश्वरले एकदम क्लियर देखाइदिनु भएको छ। उहाँले कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन। पानी भनेको बहुत ठुलो दर्शन धेरैले देखाएको, धेरैले मेरो अगाडि कुवा देखेको छ, धेरै भेडाहरूले पानी पिउँदैछ। अनि यो चट्टान भनेको बाइबलमा भनेको छ चट्टानमा बसालिएको मण्डली। अनि अर्को कुरा बाइबलमा भनेको छ बलोटोमा घर बसालिएको दह्रो भयो भने कसैले भत्काउन सक्दैन। हाम्रो विश्वास दह्रो छ, किनकि हामीले विश्वास गरेको परमेश्वर विश्वास योग्य हुनुहुन्छ। जब परमेश्वरले हामीलाई यो संसारमा दुःखले, अघि भोजन संहितामा हामीले के पढ्यौँ, अझै हामीले के भन्छ हबकुकमा, म सर्टकटमा अलिकति वचन भनेर अनि आज थोरै म समय लिन्छु र अनि के भन्छ अमेन भन्छु, किनकि उता पास्टरनी आमा पनि जानु छ, भाइहरू पनि जानु छ। भाइलाई कता जानलाई अतालिनु हुँदै थियो, अनि मैले बस्नु पनि भने, अनि बस्नु पनि भयो। प्रभुलाई धन्यवाद। किन भन्दाखेरि हामी जब सेवा र सङ्गतिमा जुट्छौँ हामीलाई परमेश्वरले निश्चय नै आशिष दिनुहुन्छ। आमेन। मैले कहिल्यै पनि सेवाकाईमा छोडिनँ। जब म 10 बजे पहिल्यै जानुपर्ने, 10 बजे जहिले पनि पहिल्यै जानुपर्ने, सन्डेको दिन, आइतबारको दिन पास्टरनी आमा बिहान उठेर नङ्ग्र पालिस गर्दा गर्दै 10, 10:30, 11 बजिहाल्थ्यो कहिलेकाहीँ। अनि यस्तो भयो, ठ्याक्कै गाडी स्टार्ट गरेँ, मेरो पाले म एक्लै गएँ, तिमी आऊ अटोमा, नसुतेर बस, पालिस लगाइराख भने, त्यति नै भने होइन, अरू त गाली गरेँ।
होइन। अनि त्यति भने तर परमप्रभुले पास्टरनी आमालाई लाउने मेकअपबाट निकाल्नुभयो, डाइरेक्ट उत्रेर बोल्नुभयो। हालेलुया। अनि परमप्रभुले जुन यो होइन नलाउनु भन्दिनँ, तर पहिल्यै सिस्टमेटिक गर्नुपर्छ, पहिल्यै बनिनुपर्छ। अब सङ्गतिको टाइममा मलाई 10 बजे त्यो चर्चमा पुगिनँ भने चर्चमा गए जस्तै नहुने। 10 बजे पहिल्यै अगाडिको सिटमा अगाडि गएर बस्न पाइनँ भने चर्चमा गए जस्तो नहुने मेरो आदत। अब हेर्नुहोस्, तपाईँ र मेरो आदत राम्रो भयो भने जीवन पहिला जाँदैन, नत्र नि आदत बिग्रियो भने म पनि पहिला जान्छु, तपाईँ पनि पहिला जान्छ। पहिला जान्छ भनेको शब्द शैतानले आक्रमण गर्छ, बुझ्नुहोस्, बाइबल मजाले पढ्नुहोस्। पहिला जान्छ भनेको शब्द हामीले प्रार्थना गरेको ठाउँमा डिम्बा खोलिएकोबाट चल्ला काटेको छ, तर हाम्रो विश्वास र हाम्रो प्रार्थना बढाउनको लागि पहिला तपाईँ र परमेश्वरको सङ्गति सही हुनुपर्छ। हालेलुया। तपाईँ र मेरो सङ्गति लापरवाही छ, हामीले मानिसको अगाडि मात्र एउटा अभिवादन गर्छौँ शास्त्री र फरुसीलाई जस्तो भने हामी स्वर्ग जान सक्दैनौँ। हामीले अभिवादन गर्नुपर्छ उद्धार चित्तले, जोइमुसी भन्दा पनि वा स्वागत गर्दा पनि लाउन खान आदर इज्जत उद्धार चित्तले गर्नुहोस्, निश्चय नै यहोवाले तपाईँलाई कम हुन दिनुहुन्न, म ग्यारेन्टी दिन्छु यसमा चाहिँ। त्यही भएर म कति मान्छेलाई भन्छु, तपाईँ परमेश्वरसँग यति मैले शिक्षा दिएँ, यो पास्टर आयो, यो भयो, अहिले भर्खर अब हामी इलाम जाँदैछौँ, मेरो भएका जति सबै रहेछन्, तर अहिलेसम्म शैतानले छोडेको छैन। तर मैले यहीँबाट च्यालेन्ज दिएँ, शैतानमाथि विजय ल्याएको छ हामीलाई, तर वचनलाई जान्नु पर्यो। वचन नजानेपछि शैतानले अघि मैले भने टाँसिरहेको छ, उसको व्यवहारलाई बिगार्न, उसको सम्झौतालाई। वचनले हामीलाई प्रकाशित बनायो भने शैतान त होइन, शैतानमाथि हामीलाई विजय दिनुहुन्छ प्रभुले। म त भन्छु शैतान आइज न हो, मलाई पनि कहिलेकाहीँ दुःख दियो भन भने पैसा लिएर आउँछ, किनकि त्यो हाम्रो बाउको र हाम्रो गोठालो हो। हामीले मुख खोल्छौँ, त्यसले हामीलाई आशिष खोल्छ। यति याद गर्नुहोस्। जब म शैतानलाई आज्ञा गरेर बसमा राख्छु, मानिसलाई बत्तिसमा दिन्छु, मलाई पैसा आउँछ। विश्वास गर्नुहुन्छ? त्यही भएर यो सबै कुरा बाइबलले के भन्छ, तँ भित्रमा आधारित भयो भने म सबै कुरा मिलाउँछु, तैँले मलाई खोजेर सम्हालिस् भने म तँलाई सम्हाल्छु। कसरी सम्हाल्छु? मोतीको 6 जति उहाँलाई खोज्नुहुन्छ त्यति तपाईँलाई धन दिनुहुन्छ। सबै धन, फेरि आत्माको धन, बुद्धिको धन, ज्ञानको धन, समझको धन, सोचको धन, प्रेमको धन, पति पत्नीमा, बाल बच्चामा सबै सिस्टमेटको धन बनाइदिनुहुन्छ। अनि तपाईँले स्वर्ग जानु पर्दैन, यीशुलाई यहीँ सजाएर देख्न सक्नुहुन्छ। हामी यीशुलाई देख्छौँ। हालेलुया। यो नानीले पनि यीशुलाई सपनाद्वारा, दर्शनद्वारा देख्यो। अब उसले जसरी चाहन्छ फेस टु फेस पनि देख्न सक्छ। हामी खडा हुन्छौँ, आत्मिक क्षेत्रमा यीशुलाई देख्छौँ। हाम्रो आँखा मनको आँखा हुन्छ, प्राणको आँखा हुन्छ, यो शरीरको आँखा हुन्छ, आत्माको आँखा हुन्छ। हालेलुया। आत्मिक क्षेत्रको ढोका खोल्ने बित्तिकै ईश्वर हाम्रो आहा क्या मिठो प्रेम हुन्छ। हालेलुया। पढ्ने त त्यहाँ।
33मा यस्तो लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ।
यस, पहिला के गर्ने अरे? उहाँको धार्मिकतालाई खोज्ने। बाइबलले भन्छ जब उहाँले बोलाउनु भयो उहाँको आज्ञामा जियो भने हामी आशिषको मूल बन्यो। उहाँले देखेको सपना बहुत भयङ्कर छ। भोलि गएर तपाईँले देख्नुहुन्छ यो बेथेल एकतामा यति ठुलो ढोका खोलिदिनु हुँदैछ। अरू के भन्ने, हाम्रै भाइ सशस्त्र उनीहरूको जीवन जो ठाउँमा सेवकाई गरे यत्रो वर्ष, मभन्दा पुरानो विश्वासी होला सायद, घर परिवार सबै विश्वासी छ, तर खोक्रो जीवन जिराखेको थियो। उहाँहरूको बाउ आमा पनि यहाँ आएर गवाई दिएर जाइसक्नुभयो। प्रभु यत्रो बोलिराख्दा पनि के हुन्छ, त्यो ठाउँमा पुग्न सक्दैन मान्छे। अनि कारण के हुन्छ? पहिला प्रभु र मानिसको सङ्गति टुटेको कारणले। त्यही भएर तपाईँले हामीले विश्वासी गर्दाखेरि सङ्गति राख्छ, सङ्गतिको बानी चाहिँ नछोड्नु। सङ्गति जति गर्यो त्यति आशिष आउँछ। आमेन।
आमेन।
सङ्गति त्यो मैले भन्न खोजेको पास्टर, म सर्टकटमा भनिदिन्छु, धेरै कुरा बुझ्नु होला। आज किन समय अलिकति छोटाउनु छ, मजाले हिजो जस्तो मजाले वचन भन्नुलाई मिल्दैन। अब भाउजूमा रुनु हुँदैछ बिचरा, अब भाउजूलाई दुःख दिनु भनेको त मलाई माथिबाट भेट्नु हो नि त फेरि कुरो। अनि यहाँनिर के भनेको छ, अब भाइहरू पनि आएको छ, कसरी बुझ्ने? जस्तै पास्टर आमाले मलाई त्यो समय मलाई थाहा छैन म भित्र के हुन्छ, मलाई कसैले बताएको होइन। मैले पढ्ने बाइबल यहाँ छ, 7 चोटि पढेँ, यही बाइबल पढ्ने, घुँडा टेक्ने, मराठी भाषा जान्दिनँ थिएँ, चर्चै नछोड्ने, त्यो आराधनामा मात्र म मग्न हुन्थेँ, म बुझ्दिनँ थिएँ केही पनि, वचन पनि बुझ्दिनँ थिएँ।
एउटा के भन्छ, एउटा कहानी भन्ने सर्टकटमा भनिदिन्छु, एउटा झ्यालबाट अर्को झ्यालमा केटा र केटीले आँखा हान्ने हानाहान गरेर प्रेम गरे जस्तो क्या, भेट चाहिँ हुँदैन। अब गरिब र धनी बाबुको भेट्यो भने मारिहाल्छन्, हो त्यस्तै क्या। गयो गानामा मात्र मग्न हुने, के बोल्थ्यो बोल्थ्यो थाहा नै पाउँदिनँ थिएँ। तर मैले खोजेको परमेश्वरले मलाई बनाउन थाल्नुभयो। तपाईँ र हाम्रो बिग्रेको कुच्चिएको जिन्दगी, लाथालिङ्ग भएको जिन्दगी, घोर अन्धकारमा निसासिएको जीवनलाई जब बनाउनुहुन्छ नि, फेरि सम्हाल्न नसक्ने गरी बनाउनुहुन्छ। आमेन। यति धेरै आशिष छ यीशुमा। अनि म ग्यारेन्टी भनौँ, कारण के हो भन्दाखेरि तपाईँ र हाम्रो परमेश्वरमा एक भएपछि संसारले हामीलाई थिचोमिचोमा मार्नै सक्दैन, किनकि संसारको कुरामा हामी अल्मलिँदैनौँ, हामी यीशुमा अल्मलिन्छौँ। सबै न्यायको मालिक उहाँ हुनुहुन्छ। त्यही भएर यीशुले भन्नुभयो, म फल्दै फुल्दै वृद्धि हुँदै तँलाई बढाउँदै लान्छु। यीशु ख्रीष्टले भन्नुभयो, तैँले मलाई बोकिस् भने नेपालमा मात्र होइन, इन्डियामा मात्र, चाइना मात्र होइन, पृथ्वीको अन्तसम्म मेरो गवाही बन्छस् भन्नुभयो। आमेन।
आमेन।
यसले गर्दाखेरि हामी यो संसारमा, अब यहाँनिर बाइबलले भनेको छ, हेर्नु त हबक्कुकको पुस्तकमा कति मजाले लेखेको छ, 2:19मा, धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हो। हेर्नुहोस् है, अहिले मान्छेहरूले काठको अर्थै बुझेको छैन, क्रुसलाई यहाँ लगाइदिन्छ अनि म क्रिस्चियन भन्छ। अरे त्यो काठ, त्यो सरापित क्रुसमा यीशुलाई मार्नको कारण सरापित हातले छुयो भने सरापित हुन्छ, हामीले छुएको के अरे मानिसले छुएको कुराहरू आशिषित हातले छुयो भने आशिषित हुन्छ। त्यही भएर यीशु मसीहले हामीलाई पृथ्वीमा आशिषको मूल बनाएर अधिकार दिएको छ। हामी पैसालाई छुँदा पनि आशिष हुन्छौँ, अन्त गयोस् त त्यो पैसा, त्यही पैसा सरापित हुन्छ, त्यो भण्डार बन्छ अन्धकारको, फाल्तु बिल्तु। आज पैसाले गर्दाखेरि देशलाई बर्बाद गरिरहेछन् नेताहरूले, मानिसहरूले पैसाको मात्र धक्का लगाइरहेका छन्। पैसा कमाउनुको लागि अस्ति देख्नु भएन जेनजी आन्दोलन, पैसा जलाए, त्यो पैसाले विकास गरिदिएको भए, त्यो पैसा थुपारेर पैसामा सुतेर त्यो नेता कहाँ जाने र मर्ने बेला भएको नेता, बुढो नेता। त्यसले गर्दाखेरि हामीलाई मानिसलाई यो संसारको धन सम्पत्तिले आफैलाई मारिरहेछ। अस्ति मैले भन्दै थिएँ, मानिसलाई पहिला मार्ने रीतिरिवाज, संस्कार, लोभ, लालच, धर्म, कर्मले मानिसलाई नर्कमा फाल्दैछ। येशू ख्रीष्ट मानिसभित्र आयो भने स्वर्ग देखाइदिनुहुन्छ। आमेन। मैले त्यसरी प्रचार गर्दै थिएँ अस्ति, तपाईँहरूले युट्युबमा सुन्न सक्नुभयो होला। यसले गर्दाखेरि के भनेको छ यहाँ, त्यो काठले, हेर्नुहोस् त यहाँ, धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हो र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग। हेर्नुहोस्, मानिसलाई कहाँ बन्द गरेको छ शैतानले। त्यही भएर अब यो दुष्टले ढुङ्गो र माटोलाई अल्मलाएर मानिसलाई परमेश्वरको सामने जानलाई खिलाफी बनाइदिएको छ। हेर्नुहोस्, के त्यसले मार्ग दर्शन गर्न सक्छ? अन्धोले मार्गदर्शन गर्न सक्छ? बाइबलले अर्को खण्डमा भन्छ, अन्धोले अन्धोलाई डोर्याउँदैन, अन्धोले अन्धोलाई डोर्याउँदा खाल्टामा जान्छ। अब यहाँनिर नबोल्ने ईश्वरलाई बनाएर ढुङ्गोलाई, काठलाई ईश्वर भनेर बोल्छ, बोल्ने ईश्वरलाई खोजे पो बोल्छ त। बाइबलले भन्छ यो संसारमाथि एउटा ईश्वर हुनुहुन्छ, एउटा परमेश्वर हुनुहुन्छ, यो सारा जगत उहाँले बनाउनु भयो, यो ढुङ्गो माटो बनाउनेलाई खोज, त्यो परमेश्वर बोल्नुहुन्छ। आमेन। उहाँ आत्मा हुनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको आत्मा र तपाईँको आत्मा जब मिल्छ, वाह! एउटा कुरो म भन्छु, यही भाइ र बहिनीको त्यो छोरालाई काखमा राख्नुहोस् र अरूको छोरालाई राख्नुहोस् त गनाउँछ। परमेश्वरको अर्थ म खोलिदिँदैछु यहाँ। त्यही भएर ईश्वरले हामीलाई काखमा राख्दाखेरि उहाँ कति आनन्द ल्याउनुहुन्छ, किनकि मेरो छोरा मेरो छोरी हराएको ठाउँबाट मेरो पास आयो भनेर। यसले गर्दाखेरि हामी संसारमा जिउने होइन, हामी आत्मामा कनेक्सन भएर जिउने व्यक्ति बन्यौँ भने आशिषको मूल बन्छौँ। हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ। हालेलुया। अनि यहाँ जागर र के त्यसले मार्ग दर्शन गर्न सक्छ? त्यो त सुन र चाँदीले मोरिएको छ, त्यसमा सास नै छैन। ल हेर्नुहोस्, हालेलुया। यो वचनको बहुत गहिरो भाग छ। परमप्रभुलाई धन्यवाद भएको होस्। अब म तपाईँलाई वचनको मूल व्यक्तिको अर्थबाट लग्छु। ल, परमेश्वरलाई धन्यवाद। म अलिकति गहिरेर दुईटा वचन बोल्छु अनि म आमेनै भनिदिन्छु। आज यसको पनि भाग गहिरो छ। मलाई एउटा वचन आयो, त्यो वचन खोज्दा एक दिन लाग्यो भने नरिसाउनु। कलसी 3, ए अघि भाउजूले नि भन्नुहुन्थ्यो नि कलसी, अहिले वचन कलसी 3 को यहाँनिर एउटा आज्ञा 3:6 पढौँ त।
यिनै कुराहरूमा यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ।
हालेलुया। परमेश्वरले यो कसलाई दिएको वचन हो? परमेश्वरले मण्डलीलाई दिएको वचन हो। हालेलुया। जब परमप्रभुको आज्ञामा तपाईँले के भन्छ शमूएलको पुस्तकमा पढ्नुहोस् त, शमूएलको पुस्तक निकाल्नुहोस् त तुरुन्त, त्यहाँ म।